म आफ्नो इन्डिपेन्डेन्ट छु, बुझ्नु भएन? अहिलेसम्म मेरो काठमाडौँमा घर छैन, यहाँ त नेताहरूको घरै गर्छ त। मैले त मेरो बच्चाहरूको घर सरकारले बनाउनु पर्ने घरहरू मैले हरेक ठाउँमा बनाएको छु। साँखुमा जानु न तपाईँहरू, यत्रो मिडिया लिएर जानु त साँखुमा कतिजना बच्चा पालिरहेको छु। झापामा जानु त फार्मिङ गरेर आफैले चामल धान उत्पादन गरेर मैले बच्चालाई पालिरहेको छु। यहाँ सरकारले 5 पैसा दिन्छ? त्यो कारणले म पोलिटिक्समा आएको, त्यत्तिकै आएको छु। मैले चाहेको भए घर बनिसक्थ्यो, यहाँ मैले चाहेको भए यहाँ मेरो सबै थोक हुन्थ्यो नि, होइन र? गाडी हुन्थ्यो, म यहाँ अटोमा हिँड्छु, त्यहाँ साइकलमा हिँड्छु।
होइन, तपाईँले जुन जुन मेहनत गर्नु भएको छ आज, तपाईँ प्रतिस्पर्धात्मक रूपमा होइन,
यहाँ त नि एउटा म के भन्न चाहन्छु भने यो बहुमत भनेको कसैलाई अपराधी बनाएर यो जुन व्हिप भन्छ नि, बहुमत भनेको डेमोक्रेसी भनेको राम्रो कानुन बनाएर जनतालाई सुहाउने, यो देशलाई सुहाउने खालको कानुन बनाउने हो बहुमत भनेको। यहाँ त बहुमत कस्तो देखियो भने व्हिप लगाएर अर्कालाई अपराधी बनाएर जेलमा राख्ने, जसरी हाम्रो सभापति रवि लामिछानेलाई जेलमा राख्नुभयो र मलाई पनि लाउनु खोजेको थियो, तर मेरो त बच्चा मैले पालेर हुर्काएको छु, बच्चा आएर उठ्यो नि त, 18 वर्षको बच्चाले आएर हामी यहाँ पढिरहेको छौँ, हामीले हेल्थ नर्सिङ गरिरहेको छौँ, यहाँ सेन्ट जेभियर्स कलेज पढिरहेको छौँ। मेरो बच्चा कि यहाँ सेक्युरिटी बनाइरहेको छु, अहिले लाउरे बनिरहेको छ मेरो बच्चाहरू। ब्रिटिस आर्मी अहिले हो 1990 18 वर्षको उमेर पारिजातलाई कहिले पनि बिर्सिँदिनँ। पारिजातले मलाई त्यो जेलको एउटा उसमा देखाइसकेपछि त्यहाँ साना साना बालबालिका कसलाई पनि मतलब थिएन यो सरकारलाई। अहिले तपाईँहरू विभिन्न नाम देख्नुहुन्छ नि, समाजसेवी नै थिएन त्यहाँ। मैले जेलको के अरे बाहिरबाट मैले काम गर्न सुरु गरेँ, बुझ्नु भएन? सङ्गठन के हुन्छ भनेर मैले निर्मल लामाबाट सिकेँ। सङ्गठन भनेको नि एकछिन यसो गरेर मात्रै हुँदैन, सङ्गठन बनाउनु पहिलाको मान्छेले कति रियल मान्छेहरू गणेश मान जस्तो, निर्मल लामा जस्तो, बीपी कोइराला जस्तो मान्छेहरू पाउनुहुन्छ अहिले। उनीहरूले कसरी यो डिजिटल टेक्नोलोजी नहुँदा कसरी के अरे बनाएर, मैले पनि नेपालमा समाजसेवा नेपालको हरेक कुनामा पुगेको छु। म हरेक कुनामा हरेक प्रिजनमा पुगेर चाहिँ मैले बन्दीहरूको आवाजहरू मैले चाहिँ बुलन्द रूपमा उठाएको छु। त्यो आवाजहरू खै अहिले आउँछ कुरा गर्नलाई, क्रिमिनल जस्टिसका कुराहरू अहिले पनि हिजो अस्ति।
जस्तो अब ओके, तपाईँले जे गरिरहनु भएको छ आज सकारात्मक काम गर्दा गर्दै लागेका त्यो आरोपहरूले उठेका प्रश्नहरूको तपाईँले जवाफ दिँदा दिँदा थाकिसक्नु भएको छ सायद, त्यस कारणले पनि तपाईँलाई आज होइन।
हजुर हजुर, थाक्दिनँ म, कहिले थाक्दिनँ। अहिले चट्टान जस्तै भइरहेको छ मेरो छाती, त्यही भएर फेरि इलेक्सन दिँदै थिएँ।
ओके, ठिक छ दिदी।
म डराएर भाग्नेवाला छैन। हजारौँ बच्चाले अहिले पनि नागरिकता पाएको छैन। आज यत्रो मान्छे डेमोक्रेसीको कुरा गर्छ, संविधानको धारा 10 ले महिलाको सबै के अरे नागरिकलाई समान अधिकार भनेको छ, तर 38मा गएर काट्दैन। अहिलेसम्म आमाले चाहिँ नागरिकता दिने अधिकार थिएन, अस्ति हामीले बनायौँ। म उपसभामुख भएपछि त्यहाँ मैले चाहिँ विद्रोह गरेको छु, संवैधानिक परिषदमा विद्रोह गरेको छु हरेक अक्षरहरूमा। के अरे सामान्य हाम्रो श्रीमान प्रधान न्यायाधीशहरूको चाहिँ के अरे डेट फरक हुँदा पनि केही नहुने, एउटा सामान्य नागरिकको एउटा अक्षर फरक हुँदाखेरि होइन, एउटा जिरोमा अलिकति कोरिँदाखेरि पनि उहाँहरूले चाहिँ अहिले नागरिकता पाएको छैन। अनि देशमा कहाँ न्याय छ? हिजो अस्ति एउटा 76 वर्षको महिला मयानी हक 52 सालमा के अरे 50 सालमा आयो, 51 सालमा चाहिँ मयानी हक उसले 4.5 बिघा के अरे कमाएकोमा अनि 1 बिघा 1 कट्ठा उसलाई सूचनाको अधिकार हुनुपर्छ पर्दैन त्यो मान्छेलाई। मयानी हक गर्ने मान्छे भएन भनेर त्यतिकै राख्यो मालपोतले। अनि लास्टमा यिनीहरूले चाहिँ 32 वर्ष पछाडि थाहा पाए कहाँ छ सूचनाको अधिकार। त्यो महिलालाई 76 वर्षको महिला न चप्पल छ न फाटेको लुगा लगाइरहेछ, ऊ जेलमा चिसो छेउनीमा। मैले गएर क्रिमिनल जस्टिसको अधिकार प्रयोग गरेर उसलाई 75 वर्ष नआएको महिलालाई यदि अपराध के अरे जघन्य अपराध गरेको छैन त्यहाँ भित्र राख्ने अधिकार छैन, क्रिमिनल जस्टिसमा लेखिएको छ। लेखिएको कुरा इम्प्लिमेन्ट भएको छैन र यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ, यसलाई विधेयक बनाउनुपर्छ। अहिलेसम्म चाइल्ड प्रोटेक्सन ल बनाएको छैन। हेर्नुहोस्, 5 किलोमिटर अगाडि पर जानुभयो भने एउटा स्कुलमा एउटा मजाको टेबल छैन, बोर्ड लेख्ने बोर्ड छैन। कति तराईका बालबालिकाहरू भुइँमा बसेर पढिरहेको छ, देखिरहनु भएको छ तपाईँहरूले पनि। र यी सबै कुराहरू चिर्नलाई चाहिँ मैले फेरि उम्मेदवारी दिएको। म थाक्ने थिएँ, मलाई जुन जसरी आरोपहरू लाउने कति दुःख दियो होला, तर पनि म चट्टान भएर आएको छु।
ओके, आरोप लाग्यो त्यो आरोप। ओके, तपाईँ त्यहाँबाट उम्मेदवारी दिइरहनु भएको छ, तपाईँ र निशाजीको लामो कसरत पनि रह्यो।
हजुर,
अब निशाजी अर्को कुन ठाउँबाट आउँदै हुनुहुन्छ त्यो पनि भन्नु पाएँ।
उहाँ 1 नम्बरबाट आउनुहुन्छ। कसरत होइन, त्यो मेरो अधिकारको कुरा हो। म त्यहाँ हुर्के बढेँ, म त्यहाँ जन्मेँ। निशाजी जन्मिनु भएको 3 नम्बरमा हो, अनि उहाँ हुर्किनु भएको काठमाडौँमा हो।
अब त्यहाँ उहाँ के अरे उम्मेदवारी भएर पनि त्यहाँ जानु भएन, त्यहाँको मान्छेले मलाई चाहिँ आउनु भन्यो, अनि नभए म नउठ पनि त सक्थेँ नि त होइन। तर मलाई किन उठ्न मन लाग्यो भने त्यहाँ मैले सरकारले नगरेको संरचना गरेको छु। आफ्नै बाउले दिएको जमिन त्यो पनि मैले चाहिँ त्यही जमिनमा चाहिँ स्कुल सुरु गरेर सरकारलाई दिएको छु। प्राइमेरी स्कुल पढाइ भइरहेछ, त्यहाँ 3वटा चिल्ड्रेन होम छ। अनि नेपालभरिमा हाम्रो 11वटा चिल्ड्रेन होम छ। हामीलाई कति दुःख छ, तर गभर्मेन्ट कानुनमा बन्दीको आश्रित बालबालिकाको बच्चाको लागि चाहिँ अलाउन्स दिने चलन छ कानुनमा, तर अहिलेसम्म हामीलाई दिएको छैन, इम्प्लिमेन्ट भएको छैन। सबै हामी जहिले जहिले सत्ता पावरमा मात्रै अगाडि बढ्यौँ, इम्प्लिमेन्टमा अगाडि बढेनौँ। र यी कुराहरूलाई चिर्नलाई अनि आज म झापामा मैले एउटा व्यक्तिगत तरिकाले मैले झापा विभिन्न ठाउँहरूमा जति पनि सेवाहरू गरेँ, आज म झापा क्षेत्र नम्बरमा त्यहाँको डटमा उभिएर म मानचित्र कोर्न चाहन्छु। किनभने म न्युयोर्कमा गएर मलाई के अरे अमेरिकामा गएर ठुलो हुनु छैन, इङ्ल्यान्डमा गएर ठुलो हुनु छैन। म जन्मिएको त्यहाँको हावा पानीले मलाई चिन्छ, माटोले चिन्छ। र मेरा आफन्तहरू जसले मेरो सङ्घर्ष देखाएको छ, त्यहाँ मेरो जीवनी पढाइ हुन्छ, उनीहरूलाई चाहिँ उनीहरूले भोट दिँदा पनि मजा आओस् भनेर मैले 2 नम्बरमा मैले हट गरेर बसेको। र मलाई आज मेरा मान्छेहरू जसले, मेरो टिचरहरू जसले मलाई पढाउनु भयो, उहाँहरू भोट लाउन तयार छन्। मेरा विद्यार्थीहरू मैले त्यहाँ पढाएको पनि छु त्यहाँ स्कुलमा। अनि 2005 सालदेखि चाहिँ मैले सीमाङ्कित वर्गहरूलाई फ्री फुड, फ्री के अरे एजुकेसन र ड्रेसहरू दिएर चाहिँ मैले अहिले हुर्काएको बच्चाहरू 20 वर्ष भइसक्यो, कति ठुल्ठुला बिहे भइसक्यो। अब ती बच्चाहरूलाई के अरे बच्चाहरूलाई चाहिँ अझै व्यवस्थित गर्न विभिन्न कम्युनिटी स्कुलहरूमा चाहिँ लाई चाहिँ हामीले व्यवस्थित गर्नलाई पनि मैले फेरि उम्मेदवारी दिएको छु। र त्यहाँ हात्तीको समस्याहरू छ। हामी हेर्नुहोस्, अरू देशमा यहाँ हात्ती खेदाउँदै बसिरहेछ, हात्तीले मारिरहेछ, बाघले मारिरहेछ, तर हामीले पश्चिममा हामीले चाहिँ तपाईँको के अरे हामीले नेसनल पार्क खोल्न सक्छौँ भने अहिले झापालाई पनि हामीले चाहिँ बारेर नेसनल पार्क त्यहीँ बनाउन सक्छौँ हात्ती, अनि प्लान्टिङ गर्न सक्छौँ। अनि म्याक्सिमम् प्लान्टिङ गरेर झापालाई अझै हराभरा गर्ने, सुपारी बाहिरबाट हामी के अरे खरिद गर्छौँ, तर त्यहीँ सुपारीका कति ऊ छ, खेतीहरू छ, त्यसलाई प्रशोधन गर्ने हामीले चाहिँ त्यहाँ व्यवस्था गऱ्यौँ भने त्यहाँ झापामै हामी समृद्ध बनाउन सक्छौँ, त्यहीँ झापामा युवाहरूलाई हामीले रोजगार दिन सक्छौँ। त्यसै कारणले पनि मैले उम्मेदवारी दिँदैछु। धन्यवाद।
हस्, अल the best, हजुरको जित पक्का होस् है त।
Thank you, thank you.
हस्।
आमा नमस्ते।
नमस्कार।
मलाई।